नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम युवा आवाजमा। सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जले समाजसेवा तथा मानवाधिकारमा महिला र बालबालिका अर्थात् सिभिससँगको सहकार्यमा वन र वातावरणसँग सम्बन्धित वन र वातावरणको संरक्षण र सम्वर्धनमा युवाको सहभागितामा केन्द्रित रहेर हरेक महिनाको चौथो बिहिबार कार्यक्रम युवा आवाज उत्पादन तथा प्रसारण गर्दै आइराखेको छ। तपाईँ अहिले रेडियो निकास 93.4 मेगाहर्जमा हामीलाई सुनिराख्नु भएको छ। हरेक महिनाको चौथो बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कार्यक्रम युवा आवाज सुन्न सक्नुहुनेछ। आजको अङ्कमा विशेष गरी वन वातावरण संरक्षण र सम्वर्धनको विषयलाई लिएर छलफल गर्नका लागि रेडियो निकासको स्टुडियोमा सामुदायिक वन उपभोक्ता महासंघ मकवानपुरका अध्यक्ष साधुराम चौलागाई सरलाई निम्ता गरेको छु। यस्तै गरी हामीसँग स्नातक तहमा वन विज्ञान विषय अध्ययनरत नगर स्तरीय युवा सञ्जाल सिभिसकै नगर स्तरीय हेटौँडा उपमहानगर स्तरीय युवा सञ्जालकी सदस्य स्वयंसेवक हुनुहुन्छ प्रतीक्षा पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। म प्रतीक्षा पौडेल र साधुराम सर दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म कुराकानीको सुरुवात चाहिँ आज हामी विशेष गरी यो वन क्षेत्रमा असाध्यै बढी डढेलोका कारण ठुलो धनजनको क्षति भएको, मानवीय क्षति पनि भएको सन्दर्भ छ। हामी आजको कुराकानी चाहिँ विशेष गरी वन डढेलोकै विषयलाई लिएर जोडिन्छौँ। म साधुराम सरकोमा जान चाहन्छु। सुरुवातमा वन डढेलोको अवस्था, किन यो डढेलोका यस्ता घटनाहरू भइराखेका छन् र यसलाई नियन्त्रण गर्नका लागि विशेष गरी सामुदायिक वन उपभोक्ता महासंघ र अरू सरोकारवाला निकायले कसरी काम गरिराखेको छ, संक्षेपमा बताइदिनुहोस् न।
विशेष गरेर सबभन्दा पहिलो चाहिँ के रहेछ भन्नुहुन्छ भने यो वन डढेलो भन्ने कुराहरू चाहिँ यो अहिले होइन, पहिलेदेखि भइआएकै कुरा हो।
हजुर।
तर अहिले चाहिँ अलिक बेहाल छ, 4-5 वर्षको तुलनामा अहिले धेरै बेहाल छ। अब यो बेहाल हुनुमा पहिलो कुरा चाहिँ हामीमै नेग्लिजेन्स गर्नु पहिलो, पालिका स्तरको नेग्लिजेन्स दोस्रो। पालिकाले के भन्नु, मैले पालिकालाई चाहिँ भन्नु खोजेँ, हामीले नगर्ने पालिकाले प्राविधिक राखिदिएको खण्डमा हुन्थ्यो नि त वन प्राविधिक, होइन, वन प्राविधिक राखिदिएको छैन।
हजुर हजुर।
जस्तो अहिले राक्सीराङले राखिरहेको छ, अहिले सुरुवात गरेको छ, गत वर्षदेखि राखेको छ, अरूले राखेको छैन।
हजुर।
हामीले त्यसलाई राख भनेर अनुरोध गरेका छौँ। अर्कातिर के छ भन्नुहुन्छ भने काम कारबाहीमा गर्दाखेरि मेरो सम्पत्ति हो भन्ने कुराहरूमा हाम्रो विकास हुन सकेन। किन नसकेको भने तालिम यो चाहिँ आयोजना गर्नु पर्थ्यो हामीले, वन जङ्गल हाम्रो हो है भनेर विभिन्न ठाउँमा तालिम दिने, वन डढेलोको भौँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भनेर एउटा जानकारी गराउनु पर्ने, यो कार्यक्रम नगरेको कारणले एउटा यो वन डढेलो हुनुको कारण एउटा प्रमुख यो हो। अब यसको लागि नियन्त्रण गर्ने धेरै उपायहरू छन्, नभए होइन।
हजुर।
यसको लागि पहिलो पालिकाले ध्यान दिनुपर्छ।
अब यो एक हिसाबले तपाईँले पालिका पालिका भन्नुभयो, पालिकासँग चाहिँ वनको अधिकारै छैन, यो त प्रदेश र सङ्घको मात्रै हो भन्ने पनि व्याख्या अथवा त्यो खालको कानुनी व्यवस्थाहरू पनि छन् नि त। त्यसो हुँदाखेरि पालिकालाई चाहिँ तपाईँहरूले भन्नु उचित नहोला कि?
होइन, एकदम राम्रो पोइन्ट हो यो। तर कुरा के छन् भन्नुहुन्छ भने नि, हाम्रो पालिका हाम्रो अधिकार भनेर जानुपर्छ। अब मेरो चाहिँ सिद्धान्त, हामीले फेको फन्डले यही भन्छ, हाम्रो पालिकाभित्र भएका वन जङ्गलहरू जतिवटा सामुदायिक वन छन् त्यो हामीले हेर्नुपर्छ।
हजुर।
फेको फन्डको निर्णय मागै त्यही छ।
यो चाहिँ मकवानपुरका 10 पालिका छन्, 10 पालिकाहरूमध्ये सबैमा यो समस्या देख्नुहुन्छ कि? जस्तो राखीराङले त चाहिँ वन प्राविधिकै नियुक्त गर्यो भनेपछि अलिक सकारात्मक होला, त्योभन्दा बाहेक 9वटा पालिकाको अवस्था चाहिँ कस्तो देख पाउनु भएको छ?
सबैको अवस्था त्यसो म तपाईँलाई अब त्यो भन्नै पर्दाखेरि मैले गढीमा हेर्नुहोस्, गढीमा 25वटा सामुदायिक वन 20वटा आगो लागि भएको छ।
हजुर।
म डाटै सबै छ मसँग, होइन।
जस्तो 10वटा पालिकामध्ये कतिवटा वन कतिवटामा डढेलो लाग्यो त?
अब भीमफेरीमा 34वटा मध्ये 20वटा वन डढेलो लागेको छ।
हजुर
केही निभाएका छन्, त्यो अधिकांश गएको होइन है, फेरि केही लागेका र निभाएका।
हजुर
जस्तो बकैयामा 62 मध्ये एउटा 50वटा लागेको छ, निभाएका छन्। अब थाहामा 56 मध्ये 6वटा मात्रै लागेको छ। थाहामा ठुलो जङ्गल छैन नि, होइन, 6वटा मात्रै लागेको छ।
हजुर,
मनोहरीमा 29 मध्ये 20वटा लागेको छ। त्यस्तै हेटौँडामा 63 मध्ये 50वटा लागेको छ हेटौँडामा। त्यसै गरी बागमतीमा 42 मध्ये 7वटा लागेको छ। बागमती कम छ अहिले, कम छ अहिले।
कम छ।
अनि राक्सीराङमा 36 मध्ये 36वटै सामुदायिक वनमा लागेको छ। त्यहाँ चाहिँ लाए निभाएको छ है फेरि अधिकांश।
हजुर। यो चाहिँ अब अत्यधिक वनमा डढेलो देखिन्छ। वनमा डढेलो लगाउने कारणहरू चाहिँ के पाउनु भएको छ तपाईँहरूले?
देख, यो हामीले एउटा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तो म एउटा उदाहरण पहिला म तपाईँलाई दिउँ। रानीमा त्यो विद्युत लिएर जाने छिनेर तल झरेर आगलागी भयो। त्यो राति एक दिन राति गएको थियौँ हामीले यो वैशाखमा।
हजुर
त्यो जाँदाखेरि त्यो छिनेर गएर आगलागी भयो होइन, एउटा झुकेर अपवादको रूपमा, नत्र भने त चुरोट बिँडी खानेहरू हामी जस्तै मान्छेहरूले लगाएको, उनीहरूले नबुझेर चुरोट खान जाने अथवा रमाइलोका लागि लाउने होइन, त्यस्तो गर्ने एउटा चलन छ।
हजुर।
अर्कातिर उसको बारी कान लगाएर परेका हुन्छन्, त्यो जोग्नुको लागि पनि लगाएको हुन्छ, घर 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 जोग्नुको लागि पनि लगाएको छ। हामी त्यो फेला पारेको छ मैले,
अब कतिपयको कुरा चाहिँ नयाँ पालुवा घाँसहरू आउँछन्, त्यसका त्यो लोभले बढी बढी लागेको।
हो मैले त्यो भन्दै थिएँ। अनि अर्कातिर वस्तुपाउ पाल्नेले के रहेछ भन्नुहुन्छ भने त्यो झाडीले सखा बनाएको हुन्छ, अनि त्यहाँबाट त्यो झाडी हटाइदिन पाए नयाँ घाँस पाउला पलाउँछ अनि हाम्रो वस्तुभाउ पालिन्छ भन्न पनि लगाउने चलन मैले भेटेको छु होइन।
हजुर।
मैले चाहिँ यो उमेरसम्ममा म रामेछापदेखि सामुदायिक वनको एउटा चाहिँ अध्यक्ष भएर काम गर्दै आएँ, वन लिएर अहिले त जिल्लाको अध्यक्ष छु। त्यहाँबाट हेर्दाखेरि पनि मैले त्यो खेर पाएको छु। अब अर्कातिर के छ भन्नुहुन्छ भने अपवादको रूपमा झुक्किएर अपवादको रूपमा गएको छ, नत्र भनेदेखि त जँड्या चुरोट बिँडी खाने होइन र अनि नेग्लिजेन्स गर्ने केही व्यक्तिहरूले गएर
अब तपाईँहरूको हिसाबले तपाईँ सामुदायिक वन उपभोक्ता महासङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, जिल्लाभरका सामुदायिक वनको के गर्न सकियो भने चाहिँ यो वनको यो खालको भयावह स्थितिलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने तपाईँहरूको बुझाइ छ, तपाईँहरूले सरसल्लाह गर्नुभएको छ, के गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ?
अब मैले यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। सबभन्दा मैले पालिकालाई मैले अनुरोध गरेर मैले अहिलेदेखि पालिकालाई लिन खोजेको के छ भने तालिम गोष्ठीको आयोजना गर्ने, वन डढेलोको लागि 5-7 लाख रुपियाँ पैसा छुट्याउने पालिकाले।
हजुर
त्यसपछि हरेक सामुदायिक वनमा वनहरूलाई तालिम दिएर औजार दिने, आउने भने औजार दिने, त्यो औजार दियो भने त उनीहरूले निभाउन सक्छन् नि।
हजुर
युवा सर्कललाई तालिम दिने, जो चाहिँ युवा खोजेर खोजी खोजी तालिम दिएर गरिदियो भने र औजार दियो भने र त्यो के भन्छ भने हामी जब फाल्गुन लाग्छ, माघ फाल्गुन लाग्छ, तब चाहिँ के गर्ने भने वन डढेलो लाग्छ है भन्ने सोचेर चाहिँ गोष्ठी अनि त्यहाँबाट एउटा समिति बनाउने, पालिका स्तरको चाहिँ त्यो पालिका स्तरको एउटा समिति बनाउने, समितिले रेखदेख गर्ने, त्यसको कामै
हजुर हजुर हजुर। ढिलो गरी एउटा निश्चित समय सिजनमा मात्रै हामी छलफल गर्ने भयो।
छलफल त्यो गरिदिने भयो भनेर भने वन डढेलो कम लाग्छ, लाग्नु त लाग्ला।
हजुर हजुर हजुर
अनि त्यसपछि के गर्ने भन्नुहुन्छ भने दण्ड जरिवाना राम्रोसँग गर्ने। यो अहिले 3 वर्ष कैद वा 30,000 रुपियाँ जरिवाना भनेको छ नि, होइन यतिले पुग्दैन, यिनीहरूलाई 6 वर्ष कैद लाख रुपियाँ जरिवाना गर्नुपर्छ। त्यो कुन जरिवाना भन्नुहुन्छ भने त्यो क्षति भएको बाहेक
हजुर। क्षतिको छुट्टै जरिवाना गराउनु पर्यो।
क्षतिको छुट्टै छुट्टै जरिवाना गरेर गर्ने हो भने अनि त्यसपछि गएर चाहिँ हामीले सचेतनामूलक कार्यक्रम राख्ने हो भने र औजार किनेर दिने हो भने नियन्त्रण कम हुन्छ।
हजुर, वन नियन्त्रण हुन्छ। म साधुराम सरपछि प्रतीक्षाकोमा जान चाहन्छु। प्रतीक्षा, तपाईँहरू चाहिँ विद्यार्थी हुनुहुन्छ, स्नातक तहमा वन विज्ञानमै अध्ययन गरिराख्नु भएको छ, त्यसका सकारात्मक कुराहरू छन् होइन, संरक्षणका पाटोमा होला। विशेष गरी वन डढेलोका मुद्दामा विषयमा रहेर चाहिँ तपाईँहरूले कुनै त्यस्तो औपचारिक अध्ययन गर्नुपर्ने कोर्स करिकुलममा रहन्छ रहँदैन, र यसलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ विद्यार्थीको रूपमा?
हाम्रो चाहिँ सिलेबसमै हाम्रो चाहिँ फायर इकोलोजी भनेर एउटा च्याप्टरै छ होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ हामीले चाहिँ राम्रो चाहिँ यो वाइल्ड फायरको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। हामीले फायर लाइन चाहिँदेखि लिएर वाइल्ड लाइफमा चाहिँ उनीहरूले कसरी चाहिँ होइन कति इम्प्याक्ट परेको छ त्यो सबै हामीले चाहिँ एनालाइसिस अब्जर्भ गर्छौँ होइन।
हजुर
अनि त्यो लगायत चाहिँ हामीले आफ्नै अर्गनाइजेसनको थ्रुबाट पनि यस्तो प्यानल डिस्कसनहरू चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ अनि वन डढेलोको बारेमा अनि हामीले कसरी कम्युनिटीमा गएर चाहिँ रोकथाम गर्न सक्छौँ होइन, कसरी अवेर गर्न सक्छौँ भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ गर्छौँ।
हजुर
अनि हामीले रिसेन्टली पनि हामीले चाहिँ हाम्रो वन्यजन्तु हप्ता गएको थियो। अनि सातामा जाँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो टपिकै हट टपिकै हो हाम्रो चाहिँ वाइल्ड फायरै थियो।
हजुर। वन हजुर
अनि त्यसमा चाहिँ हामीले चाहिँ राम्रैसँग यसको बारेमा छलफल गरेको थियौँ होइन। अनि उहाँले भन्नुभयो जस्तै मान्छेले चाहिँ घाँसकै लागि हो धेरै चाहिँ आगो लगाउने, हजुर, यहाँ कि त अब वनभोज गर्छन् त्यसलाई ए आगो त हो भनेर छोडेर जाने कतिको चलनै छ।
बढी अधिकांश चाहिँ। हजुर हजुर
हामीले चाहिँ अब यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ कतिपय सामुदायिक वनमा चाहिँ फायर लाइनले पनि काम नगरेको हो कि भन्ने चाहिँ कुराहरू चाहिँ हाम्रो उसमा चाहिँ आएको थियो रिपोर्टमा होइन।
हजुर
अब हामीले चाहिँ जस्तै अब 2x2को या 4x4को चाहिँ उनीहरूको फायर लाइनले काम नगरेको हो भने विड्थ बढाउने हो कि त्यस्तो चाहिँ हामीले योजनाहरू चाहिँ अगाडि चाहिँ सारेका थियौँ।
हजुर।
अनि पत्करहरू अगाडि नै हामीले चाहिँ सरसफाइ गऱ्यौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ रोकथाम हुनसक्छ कि वनमा चाहिँ आगो लाग्नलाई भन्ने जस्तै कुराहरू चाहिँ डिस्कस पनि हामीले गरेका थियौँ।
अस्ति तपाईँहरू वैशाख पहिलो हप्ता चाहिँ 1 गतेदेखि चाहिँ वन्यजन्तु सप्ताह मनाउनु भयो त्यो क्रममा होइन।
हजुर, 7 दिनको। हजुर
तपाईँहरूले हेरिरहनु हुँदाखेरि चाहिँ वनमा डढेलोले पार्ने असरका कुराहरू चाहिँ, प्रभावका कुराहरू चाहिँ के के कुरामा चाहिँ बढीभन्दा बढी प्रभाव पारिराखेको तपाईँहरूको अध्ययनले देखाउँछ अथवा तपाईँहरूले बुझिराख्नु भएको छ?
हामीले यतिकै सरसरी अब्जर्भ गर्दाखेरि नि मान्छेलाई सबैभन्दा वायुमा हुन्छ नि एयर पल्युसन सबैभन्दा इम्प्याक्ट हुने होइन।
हजुर हजुर
यो चाहिँ आँखादेखि आँखा पोल्ने समस्या देखेर रुगाखोकी जस्ता समस्याहरू त नर्मल भएन।
हजुर।
हाम्रो चाहिँ यो वन डढेलोले गर्दाखेरि चाहिँ माटो हाम्रो सोइलमा चाहिँ एकदम इम्प्याक्ट पर्छ।
कस्तो कस्तो असर रहन्छ माटोमा चाहिँ?
सोइलको चाहिँ न्युट्रिसन जुन भ्यालु हुन्छ नि त्यो डिग्रेड हुने हुन्छ। अनि जस्तै नयाँ खालको चाहिँ पालुवाहरू आउँदैनन्।
हजुर
अनि त्यो भयो। अर्को चाहिँ वन्यजन्तुलाई सबैभन्दा हार्म भनेको चाहिँ वन्यजन्तुलाई गर्छ। उनीहरू चाहिँ यतिसम्मको छ कि या आइदर उनीहरू माइग्रेट गर्छन् या डिस्पर्स हुन्छन्।
हजुर।
माइग्रेट भनेको एक ठाउँबाट छोडेर अर्को ठाउँ जानु, डिस्पर्स भनेको हराउनु हुने भयो होइन। त्यसले गर्दाखेरि घाटा हाम्रै भइरहेछ। त्यसैले चाहिँ यो चाहिँ फायरको बारेमा चाहिँ हामीले चाहिँ जान्नुपर्छ होइन। उनीहरू चाहिँ यस्तो एउटा भनाइ नै छ नि, fire can be a good slave but bad master भन्ने। त्यही भएर चाहिँ
अब हामीले हेर्दाखेरि चाहिँ तपाईँलाई भन्दा कति स्वाभाविक होला, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तर त्यही वन विज्ञान अध्ययन संस्थानकै वन विज्ञान क्याम्पसकै परिसरमै पनि डढेलोले चाहिँ वन सखाप पारिराखेको हुन्छ होइन? त्यो चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई गिज्याइरहँदैन या त्यो विषयमा तपाईँहरूको कतिको छलफल रहन्छ?
हजुर एकदमै यो दया लाग्दो भन्नु कि के भन्ने खालको विषय जस्तै भएको छ।
हजुर
हामी आफै वन पढ्छौँ, आफ्नै वन रक्षा गर्न सक्दैनौँ, त्यस्तो भएको छ।
हजुर
हुन चाहिँ खास भनेको यो चाहिँ ओपन बाउन्ड्रीले गरेर हो। हामीले गएर त हामी विद्यार्थीले त लगाउने होइन, लगाउने भनेको बाहिरकै मान्छे।
हजुर
ओपन बाउन्ड्री छ अनि त्यसपछि मान्छेहरू चाहिँ आउने, मान्छेहरूले चाहिँ एकदम चाहिँ हाम्रो दुई तिनवटा चाहिँ केसमा चाहिँ हामीले चाहिँ चित्तल मार्नको लागि पनि लगाएको हो कि त्यो।
हजुर। जुन वन विज्ञान परिसरमा चाहिँ क्याम्पस परिसरमा चितलको राम्रो हुल बथान छ त्यहाँ,
हजुर हजुर अँ अँ हजुर, चित्तल मार्नको लागि चाहिँ आगो लगाएको चाहिँ पर्सेप्सनहरू चाहिँ धेरै सुनिन्छ।
त्यो विषयमा तपाईँहरूले संरक्षण गर्ने हरेक वर्ष चाहिँ त्यो क्षेत्रमा डढेलो भइरहन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरामा चाहिँ तपाईँहरूले अलिक सिरियसली हेर्नु भएन कि भन्ने बुझाइ व्याख्या बाहिरतिर भइरहन्छ, चर्चा भइरहन्छ।
हजुर, त्यस हुन्छ, यो चाहिँ प्रशासनको गल्ती देखाउँछन् त्यो चाहिँ।
हजुर, तपाईँहरूले पनि अलिक बढी आवाज उठाउनु पर्यो।
अब
अब विशेष गरी वन वातावरण यो संरक्षणको क्षेत्रमा तपाईँहरूको सिभिसको युवा सञ्जालले चाहिँ के गरिराखेको छ पछिल्लो समय, तपाईँहरूका क्रियाकलाप चाहिँ के हुन्छ?
सिभिसले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ एकदमै हेल्प गर्नुभएको छ होइन।
हजुर
हामीले कुनै पनि प्रोग्राम गर्छौँ भने उहाँहरूले चाहिँ हौसला दिनुहुन्छ, आइडिया दिनुहुन्छ।
हजुर
रिसेन्टली हाम्रो यही प्रोग्राममा पनि उहाँहरूले चाहिँ आफ्नो हेल्पिङ ह्यान्ड हुन्छ नि, हामीलाई आइदर इमोसनल्ली हुन्छ या मेन्टल्ली या फिजिकल्ली जे गर्न सके पनि होइन, फाइनेन्सियली सपोर्ट चाहिँ हामीलाई एकदमै दिनुभयो।
हजुर
हाम्रो चाहिँ रिसेन्टली हाम्रो चाहिँ सरसफाइ कार्यक्रम राखेका थियौँ, ट्रास हन्ट हुन्छ नि, उहाँले चाहिँ उहाँमा पनि त्यसमा पनि दिनुभयो एउटा चाहिँ।
हजुर
अनि अर्को चाहिँ मामा घर नेपाल गएर चाहिँ हामीले त्यहाँको भाइ बहिनीलाई चाहिँ क्लाइमेट चेन्जको बारेमा, जलवायु परिवर्तनको बारेमा चाहिँ यस्तो ज्ञान दिने भनेर चाहिँ गएको थियौँ।
हजुर
भाइ बहिनीहरू साह्रै सानो हुनुहुँदो रहेछ नि, तर राम्रोसँग बुझायौँ।
हजुर। अब यो तपाईँहरूले अस्ति जुन वन्यजन्तु सप्ताह मनाउनु भयो, त्यो वन्यजन्तु सप्ताहको मूल आशय अथवा त्यो बेलाको मूल एजेन्डा विषय चाहिँ के थियो तपाईँहरूको यो वर्षको?
हजुर, यो वर्षको हाम्रो मूल विषय भनेको चाहिँ वातावरण र यो हाम्रो यो जलवायु परिवर्तन एउटा, अनि त्यसपछि अर्को चाहिँ अहिले भइरहेको wild fire, forest Fire.
हजुर, wild fire. अब तपाईँहरूको हिसाबले के देख्नुहुन्छ त? तपाईँहरू अध्ययन गरिरहनु भएको छ, विद्यार्थी हुनुहुन्छ, त्यही क्षेत्रमा त भोलि तपाईँहरू विज्ञ पनि हुनुहोला। फरेस्ट फायरलाई, वनमा लाग्ने डढेलोलाई नियन्त्रण गर्न चाहिँ एउटा के खालको उपाय अपनाउन सक्यौँ भने हामी न्यूनीकरण गर्न सक्छौँ, अन्त्य नै नगरे पनि?
के भने वन मेरो हो भनेर सोच्नु पर्यो सबैले। यो कुनै समुदायको होइन, कुनै नगरको होइन, यो वन मेरो हो, यो वनलाई मैले जोगाउनु पर्छ भनेर प्रत्येक घरको मान्छे चाहिँ वनमा आगो लाग्दाखेरि जानु पर्यो।
हजुर।
यो न कि नगरलाई फोन गर्छु न उसलाई गर्छु, लाग्यो भने।
तर अब यो वर्ष हेर्नुहुन्छ भने चाहिँ देशैभर चाहिँ आगो नियन्त्रण गर्न जान्छु भन्दाखेरि मान्छेहरूको ज्यान पनि गएको छ होइन?
हजुर
त्यसरी फेरि असाध्यै भावुक भएर मात्रै चाहिँ वन जोगाउँछु भनेर जाँदा ज्यान जाने स्थिति पनि हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ आम मान्छेमा चाहिँ कसरी हामी जागरण ल्याउन सक्छौँ होला त?
हजुर, त्यो त
सबैलाई यो वनको संरक्षण गर्नुपर्छ। त्यही मान्छे, त्यही समुदायकै मान्छेले आगो लगाइराखेका छन्, त्यो पनि समस्याको कुरा छ। भनेपछि के गर्न सकिन्छ होला त जसले चाहिँ आगो लगाउने मान्छेहरूलाई आगो नलगाउने स्थितिमा ल्याउन चाहिँ?
हजुर हजुर, हामीले सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिन पर्यो कि कसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ होइन।
हजुर
अनि त्यो एउटा चाहिँ फर्स्ट पोइन्ट हो। अनि अर्को चाहिँ उनीहरूको चाहिँ पर्सेप्सन, उनीहरूले किन लगाइरहेछन् त, के कारणले चाहिँ घाँसको लागि हो कि दाउराको लागि हो कि वन्यजन्तुको लागि हो कि त्यहाँको हुने माटोको लागि हो कि, त्यो कुरा चाहिँ राम्रोसँग अब्जर्भेसन एनालाइसिस गरेर चाहिँ नयाँ पोलिसी चाहिँ बनाउनु पर्यो।
हजुर। अब त्यो चाहिँ त कसरी कसले कसको जिम्मेवारी हुनसक्छ त्यो विषयमा चाहिँ विद्यार्थीहरूले, विश्वविद्यालयहरूले नै पनि अलिअलि काम गर्न सक्छ कि या पालिका हुन्छ या कसले चाहिँ ध्यान दिनुपर्ने देख्नुहुन्छ?
यसमा चाहिँ हामीले चाहिँ हाम्रो सबै इन्स्टिट्युटदेखि लिएर रिसर्चदेखि लिएर हाम्रो कम्युनिटी बेसिसको सबै मान्छेले चाहिँ एकजुट भएर हुनुपर्छ।
हजुर,
म मात्र लागेँ भने, उहाँ मात्र लाग्नुभयो भने चाहिँ सम्भव हुँदैन यो चाहिँ होइन।
यो चाहिँ सबै सरोकारवाला लाग्नु पर्यो भन्ने।
हजुर, सरोकारवाला सबै हुनु पर्यो।
हजुर, हुन्छ। म कुराकानीको क्रममा फेरि एकपटक साधुराम सरकोमा जान चाहन्छु। हजुरले जुन खालको डाटा चाहिँ पनि प्रस्तुत गर्नुभयो अघि, वन डढेलो कहाँ कति भन्ने, यसको क्षतिको मापन चाहिँ हामी गरिराखेका छौँ कि छैनौँ? कसरी यसलाई विश्लेषण गर्छौँ?
क्षतिको मापन चाहिँ हामीले भन्दा नि सम्बन्धित निकायले गर्न लागेको छ। मैले आज सबैजना हामी वन एउटा चाहिँ स्थानीय पालिकाहरूलाई भनेर भनेका छौँ हामीले स्थानीय ठाउँमा स्थानीयलाई अब निकाल त्यहाँको क्षति के भएको छ, कस्तो भएको छ र अर्को वर्षको लागि हामीले सामुदायिक वन महासङ्घले के गर्न सक्छ, के गर्नुपर्छ त्यो हेर र अनि त्यसपछि गएर अग्निरेखा नियन्त्रण गर।
सम्बन्धित निकाय भन्न। हजुर
ठाउँ ठाउँमा जस्तो अग्निरेखा नियन्त्रण नगर्दाखेरि छ नि हाम्रो भिरालो जमिन्छ।
हजुर
सबभन्दा अब अग्निरेखा बनाउन सकेन भने हुँदैन। अग्निरेखा बनाउने र माघ फाल्गुन चैततिर पत्कर सोर्ने कि अब 7 दिन 15 दिनमा पत्कर सोर्ने, त्यो अग्निरेखामा पत्कर सोर्ने कामहरू गरियो भनेर पनि अलिकति त्यो नियन्त्रण हुन्छ।
हजुर।
पहिला पत्कर सोर्ने हामी काम नगर्दाखेरि नियन्त्रण हुन्छ।
अब यो वर्षको क्षति यो ढङ्गले यति यति यस्तो रह्यो, वायुमा यस्तो रह्यो, वन्यजन्तुमा यस्तो रह्यो भनेर चाहिँ कहिलेसम्म यसको प्रतिवेदन तयार हुन सक्छ या?
अब हामीले कोसिस गरेका छौँ, साथीहरूलाई सबैलाई अनुरोध गरेका छौँ। मैले हिजो अस्ति पनि फोन गरेको थिएँ, आज पनि फोन गरेको छु। त्यो के क्षति भयो, कस्तो भयो, के गरौँ भनेर प्राविधिकहरूसँग मैले वन डिभिजन कार्यालयसँग पनि मैले रेकर्ड मागेको थिएँ।
हजुर,
रेकर्ड माग्दाखेरि उहाँहरूले हामी चैतसम्मको त दिन सक्छौँ, वैशाखको चाहिँ निकाल्दैछौँ। अनि वैशाख
चैतसम्मको लागि तपाईँहरूले हेर्नुभयो त के के कस्तो भयो भने?
होइन, अहिले त्यस्तो हामीले लिएनौँ। चैतसम्मको डाटा लिएर आउँदाखेरि चाहिँ कति भने अब 1000 हेक्टर जमिनहरू चाहिँ त्यो बेला ल्याइसकेको रहेछ मकवानपुर जिल्लामा। ठाउँ ठाउँको हामीले लियौँ, तर अब यसलाई सुधारेर जाने कसरी र अर्को वर्ष कहाँ जाने, कति क्षति भयो, कसरी यो चाहिँ क्षति रोकथाम गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ के छ भने अहिले बहिनीले भन्नु, प्राविधिक बहिनीले भन्नुभयो नि, उहाँहरूसँग हामीसँग बसेर एउटा कार्यक्रम राख्नुपर्छ हामीले, जरुरी छ।
हजुर
यो चाहिँ एउटा बौद्धिक विकास भएका व्यक्तित्वहरू छ, जसले चाहिँ प्राविधिक ज्ञानहरू लिएको छ, त्यस्तो ल्याएको व्यक्तिहरूसँग बसेर हामीले एउटा चाहिँ कार्यक्रम राख्ने हो भनेर भने हामीले सहज रूपमा गर्न सक्छौँ। नत्र भने त हामी चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि सबभन्दा पहिलो चाहिँ एउटा दण्ड जरिवानाको व्यवस्था मात्रै गरेर हुँदैन।
हजुर।
वन जङ्गल मेरो हो, वन जङ्गल मैले गर्नुपर्छ, मेरो वन जङ्गल हो, मेरो भन्ने भावना विकास गर्नुपर्छ।
पछिल्लो समय मकवानपुर जिल्लाको सन्दर्भमा चाहिँ वन र वातावरणको क्षेत्रमा, विशेष गरी वनकै संरक्षणमा र वातावरण संरक्षणको क्षेत्रमा चाहिँ कस्तो सकारात्मक सङ्केतहरू, सन्देशहरू हामी दिन सक्छौँ? हामीले हाम्रो ठाउँमा यो राम्रो छ भन्नु पऱ्यो भने चाहिँ मकवानपुरको के देख्नुहुन्छ हजुरले?
अब अहिलेसम्म चाहिँ तपाईँको हेर्दाखेरि वन जङ्गलतर्फमा यो केही सामुदायिक वनहरू राम्रा र राम्रा गरेका सामुदायिक वनहरू पनि छन्, सबै त्यस्ता खालका छैनन्। तर धेरै नोक्सान भएपछि सबै त्यस्ता खालका, बढी चाहिँ नोक्सान भएपछि सबै त्यस्ता खालको देखिन्छ कि वन प्राविधिक जो जो भए पनि यो चाहिँ देखिन्छ।
हजुर
त्यो तैपनि यहाँभित्र अलि राम्रा र मेरो हो भन्ने भावना गरेका वन जङ्गल छन्। यिनीहरूलाई हामीले के गरौँ भने अर्को वर्षको लागि अहिले हामीले नबिर्सिकन मैले पनि अरूले पनि गफ मात्रै गर्ने होइन, काम गरेर चाहिँ के गरौँ भने प्राविधिक ज्ञानहरू सिकौँ र तालिम गोष्ठी सेमिनारको आयोजना गरौँ।
हजुर
गरिसकेपछि त्यसको लागि चाहिँ अलिकति खर्च छुट्याउँ। जस्तो के गरौँ भन्नुहुन्छ भने चाहिँ सजिलो माध्यम रहेछ। वन जङ्गल पत्कर सोर्नेलाई छ नि, तै मल गर लैजा, एउटा एक दिन गएर सोरेको बापतमा यति ज्याला यति दिने तँलाई भनेर एउटा नर्म्स भनौँ न एउटा एक वर्ष, त्यो चाहिँ पालिकाले क्या, ओडाले पालिकाले, नगरपालिका नगरपालिकाले, गाउँपालिका गाउँपालिकाले,
हजुर। अलिअलि आय आर्जनका कुरा पनि रहने भयो त्यसबाट, र संरक्षण पनि रहने भयो, हुने भयो।
त्यसमा चाहिँ रहने भयो नि, संरक्षण गर्ने भयो नि।
हजुर
अब त्यो वन जङ्गलमा चाहिँ त्यसरी गरिदिने, सोरेको दिनको त्यो एउटा चाहिँ त्यो बोरा हुन्छ नि, उचित ज्याला होइन, बोरा चाहिँ त्यो ठुलो बोरा पत्कर सोर्ने बोरा बनेका हुन्छ नि, त्यस्तो बनाउनु लाउने, बनाएर दिने हामीले, त्यो दिने, त्यो दिएपछि त्यो बोरा सोरेर ल्याए बापत यति पैसा दिने भनौँ न, 25, 30, 50, 100, 200, 500 कति दिन सकिन्छ।
हजुर। उचित उचित ज्याला दिने उसलाई। हजुर हजुर
त्यो दिने कार्यक्रम एउटा नयाँ कार्यक्रम हो त्यो, बुझ्नु भएन।
हजुर हजुर
यदि त्यसरी राख्ने भने वन जङ्गल सुरक्षित हुन्छ, हामीले गर्न सक्छौँ।
हजुर हुन्छ।
तर त्यसको लागि त कम्मर कस्नु पऱ्यो, जिम्मेवारी निकालेर दिनु पऱ्यो।
हजुर,
फेको पनि छ हामीसँग त के छ र पैसा, पैसा भइदिए त जाने थियो, ज्ञान त हामीसँग थियो नभए होइन, बजेट छैन हामीसँग।
उपाय छ, बजेट भएन होइन। हजुर, आदरणीय श्रोता, तपाईँ सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा हामीलाई कार्यक्रम युवा आवाज मार्फत सुनिराख्नु भएको छ। तपाईँले अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com यस्तै मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत पनि हामीलाई सुनिराख्नु भएको छ। आज हामी कार्यक्रम युवा आवाजमा खास गरी वन डढेलोको विषयलाई लिएर छलफल गरिराखेका छौँ। कार्यक्रम युवा आवाज समाजसेवा तथा मानवाधिकारमा महिला र बालबालिका अर्थात् सिभिससँगको सहकार्यमा यो उत्पादन र प्रसारण भइराखेको छ। र आज हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घ मकवानपुरका अध्यक्ष साधुराम चौलागाई र वन विज्ञान संकायमा स्नातक तहमा अध्ययनरत सिभिसकैले नै गठन गरेको हेटौँडा उपमहानगर स्तरीय युवा सञ्जालकी सदस्य प्रतीक्षा पौडेल हामीसँग हुनुहुन्छ। हामी कुराकानीको क्रममा छौँ। हामीले डढेलाका विषयमा धेरै कुराहरू गऱ्यौँ। अब वन क्षेत्रको अलि बढी लाभका विषयमा समुदायले राम्रोसँग लाभ लिन सकेन, राज्यले बढी कर मात्रै उठायो र राज्यले चाहिँ लाभ हासिल गर्न जति समुदाय लाभ हासिल गर्नु पर्थ्यो त्यो लाभ नभएका कारण पनि वनप्रति बेवास्ता भइरहेछ भन्ने खालको कुरा पनि छ। यो विषयमा चाहिँ साधारण सर तपाईँहरूले कसरी हेर्नु भएको छ? अलि अगाडिसम्म तपाईँहरू चाहिँ यो दोहोरो तेह्रो कर भयो भनेर पनि चाहिँ आन्दोलन गरिरहनु भएको थियो, त्यो विषय कहाँ पुग्यो र समुदायले लिनुपर्ने लाभ, पाउने लाभ, लिन सक्ने लाभमा चाहिँ कहाँ कहाँनिर चाहिँ समस्या भइरहेको देख्नुहुन्छ?
अब पहिला तेह्रो करको विषयमा हामीलाई नलिनु भनेर अदालतले फैसला गरिदियो तेह्रो करको विषयमा, त्यसैले तेह्रो करको विषयमा हटिसकेको छ होइन।
हजुर, अब अहिले करको हिसाबले चाहिँ कस्तो अवस्था छ, हामी कति कर तिर्छौँ?
अब हामी कर अहिले झन्डै झन्डै 10-11% कर तिर्छौँ, 11 पोइन्ट समथिङ 5% हामी कर तिर्छौँ।
हजुर
यो जरुरी पनि छ, राज्यलाई कर पनि तिर्नुपर्छ।
हजुर
राज्यलाई कर नतिरिकन केही पनि पाएन। वन जङ्गलमा हुन चाहिँ कतिपय डिस्कस पनि गर्दा म त्यो विषयमा चाहिँ अलिक विरोधी मान्छे, के भन्छ नि कर तिर्नुपर्छ राज्यलाई, चाहिँ राज्य भने हाम्रो हो नि, राज्यलाई जोगाए हामी जोगिने हो नि भन्ने कुरा गर्नुपर्छ।
हजुर
अब अहिले गएर चाहिँ के छ भने यो विषयमा अहिले राज्यले जुन राखेको छ वनमा प्राविधिकहरू जुन राखिएको छ, प्राविधिकहरूबाट प्राविधिकहरू एक ठाउँमा राखिएको हुन्छ, प्राविधिकहरू कहाँ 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 आएका हुन्छन्, प्राविधिकहरू माया मोह त कमै हुन्छ जे जे गरे पनि छ नि।
हजुर
प्राविधिक सम्बन्धित ठाउँका प्राविधिकहरू हुनुपर्छ, सम्बन्धित ठाउँमा बसेर काम गऱ्यो भने धेरै राम्रो सहज हुन्छ। यहाँ हामी हेर्नुहोस् न, अब कतिपय अहिले आएको छ नि चराचुरुङ्गीहरू, वन जङ्गलमा भएका किरा फटेङ्ग्राहरू, हामीलाई चाहिने आवश्यकता चिजहरू जस्तो सालक छ नि, अहिले नयाँ सालक आएको छ नि होइन। सालक अहिले रानी सामुदायिक वनमा यो भित्ता एरियातिर त्यति सालक भएको ठाउँमा आगलागी भएपछि पोहोरको आगलागीले, पोहोर त नष्टै भयो नि, सिद्धियो नि होइन।
हजुर
त्यो आगलागीले गर्दाखेरि अहिले सालकहरू एक दुई ठाउँमा मात्रै फोरिया देखिन्छ, नत्र देख्नै देख्दैन, पलपरे देखिन्छ, नत्र देख्दैन। सालक पनि मरेछ। किन भन्छ नि त्यो पत्करमा आगलागी भएर ग्यास गएपछि त त्यो त मऱ्यो नि भित्र होइन, भित्र बस्ने चिज नै हो। त्यसैले यसलाई संरक्षण गर्नको लागि हामी के गरौँ भने हातेमालो गरेर हामी वनका सामुदायिक वनका पनि हामी उपभोक्ता पनि सबै मिलेर हातेमालो गरेर हामी गयौँ भने यो हाम्रो हो भन्नु भन्ने भावना हुन्छ।
हजुर।
यो भावना
प्रत्यक्ष रूपले चाहिँ उपभोक्ताले अहिले नियमित रूपमा चाहिँ कस्तो लाभ हासिल गरिराखेका छन् त, के लाभ पाइरहेछन् सामुदायिक वनको सदस्य भएको हिसाबले?
अब सदस्य भएको हिसाबले उनीहरूले त लिनुपर्ने। हेर्नुहोस् अहिले वन जङ्गलमा उयो दाउराका चाहिँदैन, अहिले दाउरा लिन छोडिहाले होइन, दाउरा लिन छोडेपछि माया मोह कम भयो।
हजुर
अब उनीहरू घर बनाउनलाई काठ पनि पर्याप्त रूपमा पाएका हुँदैनन् होइन, त्यहाँ पनि दुःख मानेका छन्।
हजुर
हामीले पर्याप्त रूपमा दिन सकेका छैनौँ। किनभने त्यो किन दिन नसकेको भन्नुहुन्छ भने हामीभित्र पर्याप्त रूपमा वन जङ्गल काठहरू छन्, नीति नियमले मान्दैन, दिन मिल्दैन।
हजुर। त्यसको उत्पादन कटानी मुछानीमा के समस्या छ र अहिले?
त्यो कटानी मुछानीमा तैँले यति यो यति हेक्टर बराबर यति मात्रै निकाल्न पाउनुपर्छ, पाइन्छ भनेर दिएको हुन्छ, त्योभन्दा बढी निकाल्न पाइँदैन। निकाल्न नपाएपछि जनताले पाएन, जनता नपाउँदा सिद्धि।
हजुर,
अब हामी के गरौँ भने विदेशबाट आउने काठहरूमा सबैले ध्यान के दियौँ भने विदेशबाट आउने काठ रोक्ने र यहाँको
अहिले दर चाहिँ कति उत्पादन गर्न पाइन्छ, कति कटानी मुछानी गर्न पाइन्छ भन्नुहोस्
अब यस्तो छ, एउटा जस्तो 100 हेक्टर भएको ठाउँमा 700-800 भन्दा निकाल्न पाइँदैन, क्युब फिट काठ निकाल्न पाइन्छ।
क्युफिट? त्यहाँ चाहिँ वनको घनत्वको हिसाबले रुखहरूको उपलब्धताको हिसाबले चाहिँ उत्पादन गर्न पाइन्न, कटानी मुछानी गर्न पाइन्न।
होइन, त्यो हेक्टर बराबरको त्यो प्राविधिक लाइनमा त्यो एउटा रेकर्ड हुन्छ, त्यो अनुसार गरे हुन्छ। हामी चाहिँ के भन्छौँ भने बुढा लागेका रुखहरू, बुढा पाएका रुखहरू, ढलेका रुखहरूलाई, जस्तो अहिले वन वैज्ञानिक वन भनेर लियो नि, तपाईँलाई एउटा उदाहरण दिउँ।
हजुर हजुर
वैज्ञानिक वनको 10वटा क्षेत्र विभाजन गरिएको छ भने एउटा क्षेत्रमा गएपछि अर्को क्षेत्रमा ढलेका रुख पनि निकाल्न नपाइने। त्यो ढलेको छ, लडेर बसेको छ, कुहिन लागेको छ, निकाल्न पाइँदैन। त्यो एउटा क्षेत्र गएपछि गयो गयो। त्यो अहिले पनि त्यही छ। दिगो वन व्यवस्थापन समितिले त्यो एउटा क्षेत्र गएपछि अर्को क्षेत्र जान नपाइने। बुढो भएको जम्मै रुखहरू त जुन क्षेत्र होस् निकाल्न पाउनुपर्छ क्या। बुढो भएको उमेर पुगेका रुखहरूलाई निकाल्न पाउने गरौँ।
हजुर
र त्यसपछि हामी यो प्लाइवुड स्लाइवुड जुन छ नि मेसिनहरू राखेर, जम्मै काठहरूका मेसिन राखेर चाहिँ हामी काम गर्न लाग्यौँ भने कामको अनुसारको ज्याला अहिले नियममा छ नि, त्यो धेरै हामीले गर्नु नहुने त मैले धेरै हेरेको छु।
हजुर
ज्याला कहाँ दिन्छ भने काम अनुसारको ज्याला होइन, त्यो गरेर गर्ने हो भने प्लाइवुड स्लाइवुड जम्मै यिनीहरू बनाएर गर्ने हो भने हामीसँग पर्याप्त काठ छ, पर्याप्त रुखहरू छन्, सबै कुरा छ।
थोरै नीतिगत सुधार चाहिँ जरुरी भयो।
नीतिगत सुधार जरुरी छ। यो नीतिगत सुधारमा हेर्नुहोस्, एउटा नीति बन्यो भने त्यो नीति छ नि यहाँबाट पास गरेर गयो भने माथि पुग्ने बेला कुन बन्छ थाहा छैन, उल्टो चाहिँ हुन्छ।
हजुर,
त्यस्तो भएको छ यो देशमा।
त्यो चाहिँ वास्तविक काम हुन सकेन नीतिको पक्षमा।
यो नीति अनुसार काम हुन सकेन।
हजुर
यसलाई नीति निर्माण गरेर जानको लागि हामी लगायतका, म पनि सोच्छु भन्ने छैन, म लगायतका सबै टिम चाहिँ एक भएर जानुपर्छ निश्चय नै।
हजुर हजुर हुन्छ। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब म प्रतीक्षासँग अन्तिममा एउटा अब सामुदायिक वन क्षेत्रबाट चाहिँ समुदायले लिन सक्ने लाभको क्षेत्रहरू चाहिँ के रहन्छ भन्ने तपाईँहरूले अध्ययन गर्नुभएको छ?
हामीले चाहिँ भनेको चाहिँ पहिलाको र अहिलेको परिप्रेक्ष्य नि मान्छेको निडहरू फरक छ होइन।
हजुर
उहाँले भन्नुभयो जस्तै पहिला घर बनाउनलाई दाउरा लिन्थे, आगो बाल्नलाई दाउरा लिन्थे होइन।
हजुर
अनि अहिले त अब उहाँहरू त मोडर्नाइज भइसक्नुभयो भनौँ न।
हो
त्यही भएर अब उहाँहरूको निड के छ, के को लागि चाहिँ उनीहरूले चाहिँ दाउरा चाहिँ होइन वनलाई चाहिँ कसरी चाहिँ हेर्न खोजिरहनु भएको छ, त्यो अनुसारले नीति बनाउँदा उहाँहरूको चाहिँ परिप्रेक्ष्यमा जाँदाखेरि चाहिँ सहज हुन्छ।
हजुर
अनि अर्को रह्यो वनलाई नै जोगाउने हो कि होइन कि उहाँहरूको चाहिँ भनाइ वनलाई कसरी लिनुहुन्छ त अहिलेको युवाहरूले, त्यो चाहिँ जान्नु जरुरी छ जस्तो लाग्छ। अहिले सब कम्प्युटराइज जस्तो भइसक्यो होइन, मान्छेहरू मिल्नेसम्म अक्सिजन पनि कम्प्युटरको थ्रुबाट लिउँ जस्तो गर्नुहुन्छ आजकल होइन, तर त्यस्तो त पोसिबल छैन।
हजुर हो सम्भव भएन। हो
सो त्यसैले चाहिँ अब उहाँहरूको चाहिँ बुझाइमै हामीले चाहिँ राम्रोसँग बुझाउँदाखेरि ल्याक भइरहेको जस्तो लागिरहेको छ, कम्युनिकेसन चाहिँ कतै न कतै ग्याप भइरहेछ होइन उहाँहरूले चाहिँ।
हजुर, हामीले बुझाउनु जरुरी छ बढीभन्दा बढी।
हजुर हजुर, त्यो बुझाउँदा चाहिँ राम्रो हुन्छ। अनि अर्को पोलिसी मेकिङमा चाहिँ हाम्रो चाहिँ निड बेस हुनु पऱ्यो कि अब चाहिँ पहिलाकै हाम्रो चाहिँ पहिलाकै ऊ फेरिएकै छैन, हाम्रो नियमावली नै सेमै छ, सुधार भएको छैन।
नीतिमा सुधार, नीतिमा समयानुकूल परिवर्तन भएन।
हजुर त्यो
हजुर, त्यस्तो रहन सक्यो भने हामी केही उपयोगिता त्यसकोबाट बढीभन्दा बढी लाभ लिन सक्छौँ, संरक्षण गर्न सकिन्छ।
हजुर त्यो पुरानो रुखहरू हटाउन सक्नु पर्यो त्योहरू चाहिँ।
हजुर
अनि हाम्रो चाहिँ अब मेन भनेको उहाँहरूले काट्नुहुन्छ, उहाँहरूको दस्तुर कति चाहिँ तिर्नै सक्नु हुँदैन। कति गरिब निम्न वर्गका मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
हजुर,
त्यो अनुसारको सहजता भयो भने चाहिँ एकदमै सजिलो हुन्छ होला सायद। अनि समुदायमा पनि जङ्गलको बारेमा भन्दा पनि काठ हामीले चाहिँ पाछौँ है भन्नेसम्म चाहिँ पुग्नुहुन्छ होला।
त्यसो रह्यो भने अलि हामी केही सुधार गर्न सक्छौँ।
हजुर।
हुन्छ, कार्यक्रम युवा आवाज भए पनि ज्येष्ठ मान्छेसँग विशेष गरी वन र वातावरणसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानीमा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ मकवानपुरका अध्यक्ष साधुराम चौलागाई र वन विज्ञान विषयमा स्नातक तह अध्ययनरत सिभिसले गठन गरेको हेटौँडा महानगर स्तरीय युवा सञ्जालकी सदस्य प्रतीक्षा पौडेलसँग कुराकानी गऱ्यौँ। आदरणीय श्रोता, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया हाम्रा लागि सहयोगी हुनेछन्। आशा छ तपाईँले हामीलाई आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया जनाउनुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा छौँ र आजको कार्यक्रमबाट बिदा हुनु अघि तपाईँहरू दुवैजना अतिथिलाई रेडियो निकासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु।
हाम्रो तर्फबाट नै रेडियो निकास र सुरेशजीलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। आदरणीय श्रोता, आजको कार्यक्रमबाट बिदा हुनु अघि तपाईँले हामीलाई 057 526 399मा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हाम्रो इमेल आइडीमा पनि इमेल मार्फत प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अर्को महिनाको चौथो बिहिबार पुनः नयाँ सन्दर्भ र नयाँ अतिथिहरूसँग कुराकानीमा उपस्थित हुने बाचासहित आजको कार्यक्रम युवा आवाजबाट म प्रस्तोता सुरेश श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज।